ल भन्। अँगाल मार्दैन त घप्पै ल, एक एकचोटि पप्पी पनि खाइदिनु पर्यो। ल ल ल। माउन्टेन ड्यू। सो हाम्रो चाहिँ यहाँ नाङ्लो कम्बो सेट आइसक्यो है। अब भिडियो सिडियो पनि बनायौँ, फोटोसोटो पनि वाइल्ड खिच्यौँ होइन। फाइनली मोटीको घर आइपुग्यौँ। सोल्टिना अनि यता दुईवटा भान्जी, यता बुङ्ची, यता मोटी शान्ति। र भाले चाहिँ यसले हाम्रोलाई पाल्दा रहेछ बुङ्ची र मेरोलाई। हेलो नमस्ते everyone, good morning, welcome back to my channel. I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ भन्नुपर्दा ठ्याक्कै बिहानको ठ्याक्कै 6:49 भनौँ 7 भइसकेको छ। र म र यता बुङ्ची सिस्टर भएर बुङ्चीको साथी, यसको मित, यो पनि शान्ति, यसको साथी पनि शान्तिलाई हामी भेट्न जाँदैछौँ होइन। Let's go, के हुन्छ उतै गएर हेरौँलाई। सो अहिले चाहिँ हामी ठ्याक्क धानखोलाको ग्रिन सिटीमा छौँ होइन। अनि ट्याक्क यहाँ किन्नुभयो मेरो दिदीको मामा अनि मेरो पनि मामा। अनि ठ्याक्क मलाई चिया खान रोक्न रोक्न मन लाग्थ्यो, ठ्याक्क यहाँ चिया सिया खाइयो होइन। धानखोलाको ग्रिन सिटीमा, मेरो साथीको सहर, मेरो साथीको गाउँमा। अनि यहाँ मामाको होटेल छ, यहाँ नास्ता पानी खानासाना बस्नको लागि राम्रो व्यवस्था छ। आउनु होला, भिजिट गर्नु होला। गोर्खा लामा होटेल है, धानखोलामा ट्याक्कै ग्रिन सिटी हो नि फेरि यो ग्रिन सिटी। र त्यही हो, हामी चाहिँ अहिले साथीलाई भेट्न जाँदैछौँ। अहिले यहाँ एकछिन बस्छौँ, त्यहाँ चाहिँ कुराकानी भइरह दिदीको र मामाश्रीको। अनि म चाहिँ यहाँ हरियालीको छेउमा ट्याक्क चुस्की, चियाको चुस्की ल्याउनुको मजा फेरि बेग्लै छ होइन। भाइरल डाँडामा आइपुग्यौँ। भाइरल डाँडामा मान्छे कसरी हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ शिवजीको मूर्ति भइहाल्यो। अनि अब चाहिँ हामी टक्क यता गएर एक दुईवटा फोटोसोटो खिच्छौँ। हामी त धेरै टाढा आएछौँ, उता गाडी आएको कि नै पछाडि हेर्दा थाहा छैन,
आज सानो काम। आछ आछ।
हामी रङ साइडमा गएछौँ क्या। ल
ल फाइनली भाइ र म चाहिँ आयौँ है भाइरल डाँडामा। यता हेर त,
गाडी आएको पछाडि
अलि हान्दैला यार
राख्ले मिल्छ होला नि,
भयो।
मिल्छ राख्न। सो अहिले चाहिँ ठ्याक्क हामी भाइरल डाँडामा आइपुग्यौँ होइन। अनि हामी दिदी र म चाहिँ उता साथी, दिदीको साथीलाई, मेरो पनि साथीलाई भेट्न जाँदैछौँ। ठ्याक्क हेर्न सक्नुहुन्छ यो चाहिँ भाइरल डाँडा। यो भाइरल डाँडा त पहिला यस्तो थिएन कि हामी सुरुमा आउँदाखेरि यो मूर्ति सुर्ती केही थिएन, यो केही थिएन, टक्क यहाँ चाहिँ खाली रोड थियो यो फाटेको। अहिले चाहिँ ट्याक्क यस्तो ठाउँलाई चाहिँ भाइरल डाँडा बनाइदिए। यी मान्छेहरू कतिजना हलो आयो भन्नुहोस् है, the real गोऱ्यो नि फेरि सबै देखिनुहुन्छ। टक्क यहाँ चाहिँ मान्छेहरू वाइल्ड हुनुहुन्छ, फोटोसोटो खिच्ने, रमाइलो भइरह, रमाइलो भइरह। अनि यहाँ चाहिँ यही यो मूर्ति टक्क लाएर यस्तोवाला हो कोप्रा। हामी पनि अब यहाँ चाहिँ एक दुईवटा भिडियो सिडियो बनाउँछौँ, दिदीको र टिकटक सिकटक बनाउँछौँ। बिहान बिहान कति बज्यो भनेपछि ठ्याक्क 8:20 भए मान्छेहरू हेर्नुहोस् कति बबाल वाइल्ड मान्छेहरू हुनुहुन्छ। अझै उतातिर पनि आउँदै हुनुहुन्छ, उतातिर बास यत्तिको चाहिँ हुनु पऱ्यो क्या। अनि फेरि अहिले फेरि शीतलमा आउन मजा आउँछ, गर्मीमा फेरि वाइल्ड गर्मी छ यतातिर। अनि शीतलमा आयो भने टक्क दामी हुन्छ होइन। अब त्यही हो।
सबैजनाले लाइक कमेन्ट गरिदिनु।
ल अब हामी चाहिँ टक्क लगाएर भिडियो सिडियो बनाउँछौँ, जाने आउने भइरह। सो हामी चाहिँ अहिले ट्याक्क यतातिर त्यो यस्तो कोप्रा भएकोमा फोटोसोटो खिच्यौँ। अनि यतातिर आछौँ हामी यो भाइरल डाँडामा। तर वास्तवमा यो भाइरल थिएन नि, यो पछि पछि भर्खर भर्खर बनायो नि। पहिला हामीले फोटो खिच्ने बेलामा त ठ्याक्क यो र यो थियो। अनि यतातिर हामी मुत्न सुत्न जान्थ्यो। अनि उतादेखि सर गयो भने उता सूर्य पुलमा टक्क उगाउन जान्थ्यो, के भन्छ नुहाउन जाने ठाउँ थियो। अहिले त भाइरल भइदियो कि मान्छे यति धेरै हुन्छ नि कुरै नगर यार। गाडीले हान्दैला नि हेरै।
शान्ति पर्खेर बस्यो अरे।
हामीले चाहिँ अब भिडियो सिडियो पनि बनायौँ, फोटोसोटो पनि वाइल्ड खिच्यौँ होइन। अब चाहिँ टक्क हामी चाहिँ त्यहाँदेखि सर लाएर निस्किनुपर्छ। मान्छेहरू टक्क आउँछन्, फोटोसोटो खिच्छन्, रमाइलो गर्छन्, जान्छन्।
तर यहाँ नास्ता पसलहरू कतिखेर खुल्ने रहेछ। अहिले चाहिँ केही नास्ता पसल सास्ता पसल केही खुलेको छैन। बिहान बिहान टक्क बबाल सिन छ है, बिहान एकदम नेचुरल ब्युटिफुल। हाम्रो दिदी यता हुनुहुन्छ, कति 1 किलो जति त मासु घट्यो है। अहिले चाहिँ हामी ट्याक्क लाएर चनौटाको मेन सिटीमा मेन बजारमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ टक्क लाएर होइन। हामी चाहिँ खास यहाँ आउनुको रिजन चाहिँ के हो भनेपछि हामी पुलचोकमा बिहानै घरदेखि निस्केको, त्यहाँ पसल ससलहरू बन्द थियो। अनि त्यही भएर चाहिँ हामी फलफुल सलफुल किन्ने यताउति टपसप भन्थ्यो शान्तिले बुङ्चीलाई। अनि त्यही किनिदिँदा किन्दा फेरि किन्दा भन्दा पनि उहाँदेखि बिहानै आइयो, नभेटेर चाहिँ हामी अहिले चन्टा खाम त्यही किन्दैन। अनि यहाँ चाहिँ फलफुल किन्दैछ बुङ्चीले, अनि अझै टप किनिदिनु बाँकी छ। अनि त्यहाँपछि यहाँ किनकान गरेपछि हामी बल्ल सिपुर जान्छौँ। यहाँदेखि चाहिँ सिपुर लगभग 5-6 किलोमिटर रहेछ। हामी यता सामान नपाएर हामी यहाँ किन्न आएको के। अब जे पनि साथीलाई भेट्न जाँदा लैदिएर जानु पऱ्यो, नत्र फेरि भेजा हुन्छ नि त। अङ्कल यहाँदेखि सिपुर कति किलोमिटर टाढा अरे? 5 किलोमिटर छ है। हामी चाहिँ सामान सब किनिसक्यौँ। अब चाहिँ हामी फर्केर जाँदैछौँ उतै शान्ति घरतिर। जस आज शान्ति दिदी गर मेरो गुमनाम चाहिँ गर्मीमा डह्रो चलिरह है। बिचार यो त रातो रातो पिरो पिरो भइसकेपछि गाडी रातो गाला भइसकेको छ। हाम्रो गाडी चाहिँ त्यहाँ छ। हामी खास कहाँ भनेर निस्केको, हामी कहाँ आइपुग्यौँ यहाँ। स्कुटरको साउसान लिएर नि त मार्ने भयो। ल सो गाइस त्यही हो, उतातिर गएर भेटौँ है।
गाइजहरू हामी चाहिँ होइन फाइनली सिपुर अमराई भन्ने ठाउँमा साथीलाई भेट्न आइपुग्यौँ। बिहानदेखि हिँडेको गाउँ खोज्दा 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 गाउँ नभेटाएर भर्खरै भेटौँ। ल बाटोको छेउमा रहेछ है मेरो साथीको घर त।
यहीँदेखि उडाइदिने हो क्या।
भल बन्द गर तिमीहरूको भल।
लास्टै थके लाग्यो यार। ल यता हेर त, कस्तो लाग्यो तँलाई यो गाउँ?
ल भेजा लाग्यो गाडी। यस्तो ठाउँमा बस्ने हो, पुरै भित्रै भित्र भेजा लाग्दो। सो गाइस हामी चाहिँ अहिले ठ्याक्क फाइनली मोटीको घर आइपुग्यौँ। शान्ति घर के छ मेरो ब्लगमा स्वागत छ। आइहाल पनि अँगाल मार्दैन त घप्पै।
ल खै हामीलाई औँला छैन।
ल एक एकचोटि पप्पी पनि खाइदिनु पऱ्यो। ल ल ल ल गालामा त छापै बस्यो त। सो गाइस हामी चाहिँ यति खोज्यो अनैलाई, यति भित्र किन बस्यो नि तिमी?
बन्द गर के घाम खाएन तँलाई। अनि
त्यो भालबाङमा यता सुन, भालबाङमा बसेको मान्छे यत्रो भित्र बस्दाखेरि भेजा लागेन।
तिमीलाई सताउनलाई के बाबु भेजालाई नि के गर्नु बस्ने पर
बजार जाने बेलामा कसरी जान्छ साँच्ची त?
उडेर
है तेरिका।
अटोमा जान्छु होला नि, बस त आउँदैन।
के छ त हजुरहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ? नमस्कार नमस्कार, केही हुन्न क्या?
नमस्कार गाउँ सबलाई बिन्ती नमस्कार। म भर्खर कुलो खनेर खुट्टा पनि हिला हिला छ, आँप खाँदैछु।
ए ल ठिक छ। यो फेरि पहाडी टोल, उतापट्टि फेरि चौधरी टोल हो नै।
यो मगर टोल,
उहाँ हामीले एकजनालाई सोधेको थियौँ क्या, उहाँले भन्नुभएको थियो कुन टोलमा जाने, पहाडी टोलमा जाने हो कि चौधरी टोलमा जाने भन्नुभएको थियो। हामीले पहाडी टोलमा भन्यौँ, यो त पहाडी टोल, उता चौधरी टोल हो।
यो वाली टोल, उता गमाल टोल, उता बारबेका टोल, उता थारू टोल, उता दलित टोल।
अँ ए गाउँ त राम्रो छ, त्यस्तो नराम्रो भन्न खोजेन। अलि त्यो मेन रोडदेखि भित्र रहेछ क्या होइन। गाउँ त राम्रो सुनसान, यत्रो खेतै खेत रहेछ।
सबभन्दा लास्ट गाउँ यही हो के।
नमस्ते है।
मैले त अघि नमस्ते भनिसकेँ होइन? नमस्ते नमस्ते भान्जी, नमस्ते, भाग्यमानी भयो।
म्यासेज लिएर आइज।
ल यहाँ चाहिँ आफ्नो साथीलाई विदेशदेखि चक्लेटहरू मिठाईहरू ल्याइदिएपछि हाम्रो सिस्टर बुङ सिस्टरले।
हेर्न बिल्ला गरिदिरहेको
ल पावर आइसक्यो, विदेशी पावर है,
त्यो आँपको के देखाएको त्यो फेरि?
केही हुन्न। ल हामी चाहिँ शान्ति गरेर फाइनल आइपुग्यौँ। हाम्रो शान्ति बचपनका दोस्त।
आज
राम्रो।
ल लगा त कस्तो
सो गाइस, मेरो साथीले ल्याइदिएको चस्मा मेरो भाइ गोरेले
कस्तो देखेको छ भान्जी, नडाइदिनु भन त।
राम्रो देखेछ।
यता यता आउन, यता यता आउन।
अब चाहिँ मेरो साथी शान्तिले ल्याइदिएको, अब चाहिँ मेरो साथीले ल्याइदिएको मिठाई रे।
ल यहाँ चाहिँ साथीले ल्याइदिएको चक्लेटहरू,
अनि मेरो साथीहरूले ल्याइदिएको यो एप्पल, एप्पल झरेछ।
एप्पल्स, खलखल पसिना चाहिँ छ नि त।
कति गर्नु राखेको छ।
हामी कति वर्षपछि भेट भयौँ रे?
हामी तिन वर्ष भयो क्या तिमीसँग 3 वर्ष,
3 वर्षपछि भेट भएको। अनि यसै त नि
तिमीसँग त 2.5 वर्ष त आँप पनि ल्याएर रहेछन् है। यहीँ छ त सुक्दै आँप।
हो र बिचरा खाना पाएन यहाँ टाढो भनेर यस्तो हाम्रो शान्ति मोटी, ए यता पुङ्ची शान्ति, उता मोटी शान्ति, शान्ति शान्तिको भेट भयो।
अहिले मोटी म भएँ।
अहिले यो मोटी भए पछाडि यता सुकेर हेर त।
ल तेरो भला कहिले पछि बनाउला।
ल सो गाइस त्यही हो, हामी धेरै वर्षपछि एकै ठाउँमा भेट भयौँ, यो चाहिँ खुसीको पल हो। अब चाहिँ त्यही हो, मिठा मिठा गफसफ कहानी कुराकानी हुन्छ, त्यही हो होइन, खानपिन
खानपिन हुन्छ अनि
मैले कुखुरा काटेको भिडियो पनि आउँछ भन्नु
हुन्छ अनि आइहाल्छ। समात्ने भागलाई नि फेरि शान्तिले बुङ्ची लाएर, ओए बुङ्ची लाएर मलाई भेट्न आउँदा
फेरि भाग्यो भने त हेर। अँ तता छु।
यत्रो भाले चाहिँ यसले हाम्रोलाई पाल्दा रहेछ, बुङ्ची र मेरोलाई। आइज न यहाँ त,
लागि चाहिँ यो भाले पालेको मेरो प्यारो साथी शान्तिले, त्यही माथि
यसले शान्तिले पालेको है यो भालेलाई छोप्दाखेरि यहाँ टिटा मर्ने नै हेर्ने, यहाँ टोकेर कस्तो गराइदियो हेर त, हेर्न यहाँ टोकेर हेर त,
हेर त घाँटी कसरी टिठा मनुष्यमा त्यहाँ।
घाउमा देखाइदियो, घाउमा देखाइदियो, हेर त कोतार दिएछ।
यी कोतारिदिएर यस्तो। यी अब यसको चाहिँ हलाल गरिदिन्छु मैले। यहाँ चाहिँ लोकल भालेको बन्दोबस्त भइसकेको छ, यहाँ यस्तो बन्दोबस्त भइसकेको छ। त्यहाँ चाहिँ मोटी शान्तिले मसला पिस्दैछ अनि अब यसको चाहिँ खतरा तरिकाले बन्दोबस्त गर्नुपर्छ। सो गाइज अहिले चाहिँ ठ्याक्क हामी कपिलवस्तु चनौटा
अब कम सेट पनि देखाउने।
शिवराज चिया राजमा छौँ, के अरे ए सरी स्वाद बेग्लै चिया राज यो क्याफेमा छौँ। अनि मेरो चाहिँ फर्स्ट टाइम हो,
मेरो पनि फर्स्ट टाइम हो। मेरो पनि फर्स्ट टाइम हो यहाँ।
तेरो पनि फर्स्ट टाइम हो, तेरो पनि फर्स्ट टाइम हो। ओ सोल्टिना यता हेर न, यस्तो लजान्नन् के, क्याजुअली हुनुपर्छ के, फ्रेङ्कली हुनुपर्छ। अनि हामी चाहिँ यहाँ सोल्टिना लजन भयो, यसको फुपू। अनि टक्क हेर्न सक्नुहुन्छ डेटिङ हान्ने ठाउँ छ मस्त है, नेचुरल वातावरण छ नि त, रुखसुख टक्क वातावरण दामी। अनि हामीले चाहिँ एउटा कम्बो सेट मगायौँ नाङ्लोको, अनि ड्यु अथवा स्प्राइट लिएर आउनु भन्यौँ। अब हेरौँ कस्तो हुन्छ, फर्स्ट टाइम आएछ त्यति राम्रोसँग त्यो अवलोकन के भन्छन् इङ्ग्लिसमा त्यो एक्सप्लोर गर्न नसके पनि आएपछि हामी तपाईँलाई देखाउनेवाला छौँ, फोटोसोटो खिच्नेवाला छौँ है। अहिले चाहिँ ठ्याक्क हामी चनौटाको ठ्याक्क यो मस्जिदको त्यो यस्तो पुरै बिल्डिङ छ नि, त्यसको भित्र छिर्ने ठाउँ छ। अनि त्यहाँ चाहिँ ट्याक्क हेर्न सक्नुहुन्छ है, चियाराज छ।
चस्मा राम्रो देखिरहेको
अनि टक्क लाएर त्यही हो। यहाँ सोल्टिना मेरो भ्लगमा तपाईँलाई स्वागत छ, आयो भन्नु त। अनि शान्ति तिमीलाई पनि आयो भन्, आयो भन् के।
हाई हाई।
भान्जी Welcome छ है, भान्जी welcome छ है। ल त्यही हो, त्यहाँ चाहिँ बुढाबुढी कपल्सको फोटोसुट सुट भइरह। अहिले हामी पनि गर्छौँ खतरा खतरा भिडियो सिडियो बनाउँछौँ, फोटोसोटो खिच्छौँ है। टक्क लाएर तपाईँ हेर्दै गर्नुहोस्। अनि हुक्का सुक्का खाने मान्छे त्यतातिर छ है दामी। त्यही हो साथीहरू, आज चाहिँ वाइल्ड रमाइलो भयो क्या मलाई त, पुरै मन गद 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 भइरहेछ क्या। हाम्रो सोल्टिना फेरि मलाई देखेर लजाएर भुतुकै पर्नु भयो। त्यहाँ कम्बो सेट छ, यहाँ साथीहरू छन्। यहाँ चाहिँ अड्डो न केटीहरू यार। यो चाहिँ मकै भइहाल्यो होइन, यो चाहिँ मोमो, अनि यो चाहिँ कोदोको मोमो, यो फ्रेन्च फ्राई, अनि यो फेरि के भन्छन् यार यसको नाम ठ्याक्कै आएन, यो लेग पिस, यो नुडल्स, यो हाफ बोइल एग्स, अनि यो फेरि चिकन रोस्ट, अनि त्यहाँपछि यो चिल्ली चिकन, अनि यो फेरि विन्स हो कि के भन्छन् त्यो, अनि यहाँ माउन्टेन ड्यू, अनि त्यहाँपछि हामीहरू यता छौँ, यता हाम्रो सोल्टिना पर्नुहुन्छ, अनि यता म छु है।
यो कोदोको मोमो, यो फ्रेन्च फ्राई, हजुर। वाइफाई छैन यहाँ। हामी जुठो खानु पर्छ नि पऱ्यो हेर। वाइफाई छैन। ल्याइदिनु भएको छ।
ल
भिडियो बनाइराख्ने हो। हेलो
त्यो धेरै धेरै नबनाउ कि कपिराइट आउँछ, गीत बजिरहेको ब्याकग्राउन्डमा।
नानीलाई दिए गर के छ है?
ल चेस गर है सबैले,
ए त्यो यस्तो नानी, यस्तो
ल चेस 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 चेस।
ल काको पनि गरे।
अब चाहिँ मैले स्टार्ट गर्दैछु। यो चाहिँ मोमो चाहिँ यो कोदोको होइन, कोदोको मोमो है।
अँ ओ कस्तो चोकेको।
अब चाहिँ यहाँ अर्को है
यो अचार मिठो छ, यो पिरो खालको जाउ न।
हो र।
यो खाने सुरु गर्ने।
यो पिरो छ।
ओ my God,
म यो खाऊँ।
खानुहोस् छोरी खानुहोस्।
हौ हौ खान लाग्छ के थाहा
यो काँचो अन्डा त म खान्न नि। अभि बिचरा
एक्लै खाएको। अर्को साइड
वेटरहरू आउनु त नि।
के अरे
लास्ट टाइम कमिसन खाएर के भाडा पैसा तिर्ने पैसा नभएर कोहीले भाडा माझ्ने कोहीले पोछा लाउने हुन्थ्यो अरे कि के हुन्थ्यो हालत, तेरो हालत के हुन्थ्यो?
के हुन्थ्यो होला तिमीहरूको हालत?
तैँले झन् देप्ची धस्ने अरे के।
त झन् सबभन्दा हेन्डसम देखेको छु यहाँ बुढीमा होइन।
म त हाँस्दाले हाँसु आयो। ल
ओइ गीत बन्द न।
भिडियो गरौँ।
अँ गरा के यो यहीँदेखि गरा न पहिला।
ल ल ल
ल चिसो पहिले खाने नत्र हामीलाई हालौ न।
मेरो पेट ढाड्यो। अब म खान सक्दिनँ।
गिलास कहाँ उड्यो? त्यो बोतलमा खाऊ अब। खाऊ अब।
भयो के यिनी दुईटा होइन
को ल है ल है लेग पिसवाला मान्छेले अलिक धेरै खान, यति तान्छ गाँठे गम गम खान।
ठुलो दाँत अलि बाघको जस्तो बनाएर
खाऊ खाऊ अझ खाऊ।
टक्क लाएर शान्तिसँग छुटाम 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 पाटाम भइसक्यो ल होइन।
बिदाबारी हुँदैछ। रुन्छु के म।
ल हुन्छ है, राम्रोसँग जाऊ।
ल ल एक हक एकचोटि पप्पी पनि खाइदिउँ ल, ल यता पनि खाइदिउँ न, ल यता पनि खाइदिउँ ल। ल हामी गयौँ है।
ल आफ्नो केयर गरोस् है।
ल ल टाटा फुपू, बाई बाई, नरुनु होला है फुपू।
ल
ल ल अब हामी चाहिँ छुटाम पाटाम हुन ल।
राम्रोसँग जाऊ है।
ल बाई बाई। सामान ल्याइस् कि नै तेरो?
मैले सबै सामान ल्याएँ।
यो सक्छस् नि बोक्न न।
होइन ल जाऊ है।
ल बाई, ल ह्यान्डसेक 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 फुपू, ह्यान्डसेक ह्यान्डसेक।
देब्रे हात भयो।
ल ल बाई,
ल राम्रोसँग जाऊ है।
ल शान्ति हुन्छ है।
ल
ओ गोरु।
ल बाई, ल बाई बाई। ल के ल जाऊ छिटो। यो ट्याक्क यो माथिको लुम्बिनी प्रदेश ट्याक्क हल्का आइदियो अहिले चाहिँ
सबै देखेको छ तर लुम्बिनी प्रदेश भनेर चिन्दै छैन।
यो नचिन्ने नि केही पनि होइन है। मैले टाढो भनेको त्यहीँ बल्ल बल्ल त्यहाँ खतम अहिले चाहिँ पुलसिन सर देखाएको छ है, पुलहरू सर देखाएको क्या।
के देखाउने रे? देखेको छ।
हो त्यस्तो देखा है।
त्यहाँ लामो देखिन्छ नि त्यो भिडियोमा फुल के, भिडियोमा फुल लामो देखिन्छ कि। ट्याक्क भालबाङ बजार पनि देखिएछ।
बनाइराख्नु बनाइराख्नु
भयो के गरिराख्नु के भन्दा राम्रो देखिएछ।
शान्तिले हामीलाई चाहिँ यस्तो पावर पठाइदिएको है। यो चाहिँ किनेर ल्याएको, यो पावर पठाइदिएको। अनि एउटा पावर देखाउनु त, देखाउनु न, देखाउनु न कुखुरा।
कुखुरा के
अनि यो पावर पनि स्पेसली होइन। ल फाइनली अहिले चाहिँ हामी घर आइपुग्यो दुई बहिना, बल्ल तल्ल जे होस् होइन।
हामी चाहिँ घर आइपुग्यौँ।
आजको दिन एकदमै रमाइलो भयो।
रमाइलो भयो। यस्तो दिन फेरि फेरि आओस्।
अनि काली पनि देखा छन्। Good night, bye.
Good night all.